नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल मंसिर 5 गते बुधबार, सन् 2024 नोभेम्बर 20 तारिक मंसिर कृष्ण पक्षको पञ्चमी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
विस्तृत शान्ति सम्झौताको 19 वर्ष, संक्रमणकालीन न्याय अझै टुङ्गोमा पुग्न सकेन। हालै ऐन निर्माण भएसँगै पीडितले न्याय पाउने आधार तय।
मनसुन जन्य विपदका कारण यस वर्ष 14 वर्ष यताकै धेरै मानवीय क्षति, मुख्य बाली धानको उत्पादन पनि घट्ने प्रारम्भिक अनुमान।
ग्रामीण क्षेत्रमा उज्यालो दिएका लघु जलविद्युत आयोजना संकटमा, राष्ट्रिय प्रसारण लाइनमा जोडिन चाहेमा लागतको आधा अनुदान पाउने।
राष्ट्रिय प्रसारणमा जोड्दाखेरि लाग्ने लागतको 50% सम्म सहयोग गर्न सकिने व्यवस्था गरेका छौँ। धेरै आयोजनाहरूले चाहिँ नि यसमा जोड्न इच्छा देखाउनु भएको छ।
रुसमा पहिलो पटक युक्रेनको लामो दूरीको क्षेप्यास्त्र आक्रमण, अमेरिकाले सहयोग गरेको हतियार भएको रुसको दावी।
र श्रीलंका र न्यूजील्याण्ड बीचको तेस्रो तथा अन्तिम एक दिवसीय खेल वर्षाका कारण रद्द।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
मोबाइलमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
कृषि तथा वन विज्ञान विश्वविद्यालय चितवनमा स्नातक तहको भेटेरिनरी डाक्टर र मत्स्य विज्ञान विषयमा अनलाइन आवेदन फारम भर्ने सम्बन्धी सूचना।
पशु चिकित्सा तथा पशुपालन BVSc and AH veterinary doctor र मत्स्य विज्ञान बीएससी फिसरिज स्नातक तहमा भर्नाको लागि पशु विज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान संकाय रामपुरमा यही मंसिर 13 गते रातको 12 बजेसम्म अनलाइन आवेदन फारम खुल्ला गरिएको सबैलाई जानकारी गराइन्छ। विस्तृत विवरण विश्वविद्यालयको वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ।
काया कैरनमा अब खबरको सिलसिला।
काया कैरन, समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
विस्तृत शान्ति सम्झौताको 18 वर्ष पूरा भएको छ। आजदेखि 19 वर्ष लागेको छ। तत्कालीन विद्रोही माओवादी र सरकारबीच 2063 साल मंसिर 5 गते विस्तृत शान्ति सम्झौता भएको थियो। 10 वर्ष लामो द्वन्द्व अन्त्य गरेको घोषणासहित सरकार र तत्कालीन नेकपा माओवादीले शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 12 बुँदे सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। सम्झौतापछि तत्कालीन माओवादीलाई शान्तिपूर्ण राजनीतिमा आउन र सरकारमा सहभागी हुन बाटो खुलेको थियो। सम्झौता अनुसार द्वन्द्वबाट उत्पन्न विषम परिस्थितिलाई सामान्यीकरण गर्दै समाजमा शान्ति कायम गर्नका लागि मानवता विरुद्धको अपराधमा संलग्नको सत्य अन्वेषण गरी दोषीलाई कारवाही गर्ने उद्देश्य राखिएको थियो। लामो राजनैतिक रस्साकस्सीका बीच सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 साल माघ 27 गते गठन गर्यो। सरकार र द्वन्द्वरत पक्षबीच सम्झौता भएको 8.5 वर्षपछि यी दुई आयोग बनेका थिए। दुवै आयोगले पीडितको निवेदन लिने र क्षतिपूर्तिको सामान्य काम गरे पनि अरू प्रक्रिया अगाडि बढाउन सकेनन्। लामो समयसम्म शान्ति प्रक्रियाका बाँकी काम पूरा हुन नसकेको गुनासो अहिले पनि यथावत छ। बेपत्ता नागरिकको सत्य तथ्य सार्वजनिक गर्ने, घाइतेको उपचार र क्षतिपूर्ति, पीडित परिवारको जीविका, स्वास्थ्य, शिक्षा लगायतका विषयमा अपेक्षित काम हुन नसकेको गुनासो छ। सरकारले पछिल्लो पटक 2080 साल चैत 30 गते सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी सिफारिस गर्नका लागि सिफारिस समिति गठन गरेर आवश्यक प्रक्रियालाई अगाडि बढाएको छ। पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्र संयोजकत्वको सिफारिस समितिले दुई आयोगका पदाधिकारी सिफारिस गर्नेछ। अहिले आवेदनको प्रक्रिया समेत चलिरहेको छ। पछिल्लो पटक राजनैतिक सहमतिका आधारमा संक्रमणकालीन न्याय सम्बन्धी ऐन निर्माण भएकोले अब भने पीडितले न्याय पाउने आधार तय भएको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसिया शान्ति प्रक्रियाका बाँकी रहेका काम निष्कर्षमा पुर्याउने गरी सरकारले काम गरिरहेको बताउनुहुन्छ।
नेपालमा यस वर्षको मनसुनमा प्राकृतिक विपत्तिले 14 वर्ष यताकै बढी मानवीय क्षति गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन प्राधिकरणका अनुसार यस अवधिमा प्राकृतिक विपत्तिले ठूलो मानवीय क्षति पुर्याएको छ। प्राधिकरणका अनुसार प्राकृतिक विपत्तिबाट यो वर्ष 495 जनाको ज्यान गएको छ। प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईका अनुसार बाढ़ी, पहिरो, अति ठूलो वर्षा र चट्याङसहितको प्राकृतिक विपत्तिले अत्यधिक मानिसको ज्यान लिएको हो। पहिरोले चितवनको सिमलतालमा दुईवटा बस र काठमाडौँ धादिङ सिमानाको ज्याप्ले खोलामा दुईवटा बस तथा माइक्रोबस पुरिँदा बढी मानवीय क्षति बढेको प्रवक्ता भट्टराईले बताउनुभयो। 14 वर्षको अवधिमा पहिरोमा परेर 1585 जनाको ज्यान गयो। बाढ़ीले 913 जना, चट्याङले 570 जना र अति ठूलो वर्षाका कारण 130 जनाको ज्यान गयो। यस वर्ष मनसुनको अन्तिम समय असोज 10 गतेदेखि 13 गतेसम्म परेको अत्यधिक वर्षाका कारण आएको पहिरो, बाढी तथा डुबानले मानवीय र भौतिक क्षति बढी गरेको प्राधिकरणले जनाएको छ। मनसुनको विपदले सड़क, पुल, जलविद्युत सहितका भौतिक पूर्वाधार गरेर झण्डै 39 अर्ब रूपैयाँ बराबरको क्षति गरेको छ। त्यस्तै कृषि तथा पशुधनमा झण्डै 6 अर्ब, शिक्षामा 7 करोड़ भन्दा बढी, स्वास्थ्यमा 2 करोड़ भन्दा बढी, सिंचाईमा 1 अर्ब रूपैयाँ भन्दा बढीको क्षति मनसुनका अवधिमा भएको छ। गोर्खापत्रले विपदमा 14 वर्ष यताकै बढी मानवीय क्षति शीर्षकमा खबर छापेको छ।
फेरि पनि विपदजन्य घटनाकै खबर। यो वर्ष धान उत्पादन घट्ने प्रारम्भिक अनुमान छ। गएको आर्थिक वर्षमा 57 लाख मेट्रिक टन भन्दा बढी धानको उत्पादन भएको थियो। तर गएको असोज 10, 11 र 12 मा आएको अविरल वर्षा र त्यसले ल्याएको बाढी, पहिरो र डुबानका कारण देशभरमा गरी झण्डै 58,500 हेक्टर क्षेत्रफलमा लगाइएको धानबाली नष्ट भएको छ। यही कारण यो वर्ष धानको उत्पादन केही घट्ने प्रारम्भिक अनुमान गरिएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले गरेको यो प्रारम्भिक अनुमान हो। धान उत्पादन कति हुन्छ भन्ने पूर्ण विवरण भने आउँदो पुसभित्रमा सार्वजनिक हुनेछ। यो वर्ष समयमै पर्याप्त मनसुन भएको, रोपाइँ गरिएको, रासायनिक मलको आपूर्ति पनि सहज भएको हुँदा यसअघि कृषि मन्त्रालयले 3 देखि 5% सम्म धानको उत्पादन बढ्ने अनुमान गरेको थियो। मन्त्रालयका वरिष्ठ कृषि अर्थविज्ञ तथा सूचना अधिकारी महानन्द जोशीले असोजको बाढी, पहिरो र डुबानले 58,476 हेक्टरमा लगाइएको धानबाली नष्ट भएको र यही कारण धानको उत्पादन केही घट्न सक्ने अनुमान गरिएको बताउनु भएको छ। धान उत्पादन घट्ने अनुमान सहितको यो खबर कारोबार दैनिकले छापेको छ।
कायाकैरनमा लघु जलविद्युत आयोजना संकटमा परेको बारे सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
मत्स्य क्षेत्रमा लगानी वृद्धि, खाद्य सुरक्षा, दिगो विकास र समृद्धि। माछा सेवन दीर्घ जीवन, पौष्टिकताको खानी। नियमित माछा खाने विकास गरौं बानी।
आउनुहोस्, आजैबाट संकल्प गरौँ। प्रोटिन, भिटामिन, ओमेगा 3 फ्याटी एसिड, खनिज र सूक्ष्म खाद्य तत्त्वको धनी स्रोत माछाको उपभोग गरी रोग प्रतिरोधात्मक शक्ति बढाउँ।
मुटु, मस्तिष्क, आँखालाई स्वस्थ राख्दै दम, अल्जाइमर, उच्च रक्तचाप जस्ता दीर्घ रोगको जोखिम कम गरौं। स्वदेशमै उत्पादित स्वच्छ, ताजा र पोसिलो माछाको प्रवर्धनमा हातेमालो गरौं।
जलीय जैविक विविधताको संरक्षण, रोजगारी सृजना, मत्स्य पर्यटन, युवा तथा महिला सहभागिता मार्फत मत्स्य क्षेत्रको विकास गर्दै सुखी नेपाली समृद्ध नेपालको निर्माण गरौँ। विश्व मत्स्य दिवस नोभेम्बर 21, 2024 सप्ताहव्यापी रूपमा भव्यताका साथ सफल पारौँ।
एफएओ नेपाल र नेपाल सरकार केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्रको संयुक्त आह्वान।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
City एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौँ गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City express money transfer.
विश्वमा नै उत्कृष्ट मानिएको नेपाली मह ढुक्क भई नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
मह एक पूर्ण खाद्य वस्तु हो। नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रङमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन। नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौं।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले विस्तृत शान्ति सम्झौताको 19 वर्ष, संक्रमणकालीन न्याय अझै टुङ्गोमा पुग्न सकेन, हालै ऐन निर्माण भएसँगै पीडितले न्याय पाउने आधार तय, मनसुनजन्य विपदका कारण यस वर्ष 14 वर्ष यताकै धेरै मानवीय क्षति, मुख्य बाली धानको उत्पादन पनि घट्ने प्रारम्भिक अनुमान लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। एक दशक अघिसम्म धेरैजसो ग्रामीण क्षेत्रमा उज्यालो दिइरहेका लघु जलविद्युत आयोजनाहरू अहिले संकटमा पर्दै गएका छन्। उपभोक्ताले नै व्यवस्थापन गरेर सञ्चालन भइरहेका यस्ता आयोजनाहरू राष्ट्रिय प्रसारण लाइन पुगेसँगै संकटमा पर्न थालेका हुन्। मर्मत सम्भार, सञ्चालन लगायतका कुराले उपभोक्ताबाट राष्ट्रिय प्रसारण लाइनमै जोड दिइँदा कतिपय लघु जलविद्युत बन्द नै भइसके भने सञ्चालनमा रहेकाहरूको पनि विद्युत खेर गइरहेको छ। त्यस्ता साना आयोजनाको विद्युत उपयोग गर्नका लागि राष्ट्रिय प्रसारण लाइनमा जोड्ने सरकारको नीति भए पनि त्यो प्रभावकारी भएको पाइँदैन। थप चर्चा साथी भोजेन्द्र बस्नेतबाट।
सडक लगायत विकास पुग्नु अघि नै गाउँलाई उज्यालो दिएका लघुजल विद्युत आयोजनाहरू अहिले आफै अँध्यारोतर्फ धकेलिएका छन्। धेरै ठाउँमा राष्ट्रिय प्रसारण लाइन विस्तारपछि त्यस्ता आयोजनाहरूलाई बेवास्ता गरेको पाइन्छ।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक नवराज ढकाल अफ ग्रिड भनिने साना आयोजनाहरू राष्ट्रिय प्रसारण लाइन पुर्याउनु ऐका काम चलाउ आयोजना नै रहेका बताउनुहुन्छ।
हामीले अफ ग्रिडबाट गरेको विद्युतीकरणलाई इन्टरमिडिएट सोलुसनकै रूपमा लिइराखेका छौँ। यो लङ टर्ममा चाहिँ नि हामीलाई राष्ट्रिय प्रसारणमै जानुपर्छ। अब कुनै एकदम दूरदराजको ठाउँमा अफ ग्रिडबाट मात्रै पनि गर्न सकिएला सधैँभरिलाई, नभए धेरैजसो ठाउँमा राष्ट्रिय प्रसारण पनि विस्तार गर्दै जाने र त्यहाँ हिजोका दिनमा जुन सानसाना आयोजना बनेका छन् ती आयोजनालाई चाहिँ नि राष्ट्रिय प्रसारणमा जोड्दै जाने, त्यो नै अहिलेको चाहिँ नि महत्त्वपूर्ण बाटो हो भन्ने लाग्छ।
नेपालमा अहिले लघु जलविद्युत आयोजनाहरूको कुल जडित क्षमता झण्डै 40 मेगावाट छ। केही बिग्रिएका र केहीको क्षमता घटेको भए पनि अहिले झण्डै 30 मेगावाट विद्युत उत्पादन गर्न सक्ने केन्द्रको अनुमान छ। राष्ट्रिय प्रसारण लाइन पुगेको क्षेत्रमा पनि साना आयोजनाको झण्डै 20 मेगावाट बिजुली उत्पादन हुन्छ।
हाम्रो एउटा अध्ययनले के देखाएको छ भने करिब करिब 1500 देखि 1800वटा जति लघु तथा साना जलविद्युत आयोजनाहरू अब राष्ट्रिय प्रसारणमा जोड्नको लागि सम्भाव्य देखिन्छन्। त्यो भनेको 20-22 मेगावाटको चाहिँ नि क्षमताको कुरा हो।
लघु जलविद्युत आयोजनाको बिजुली खेर नजाओस् भनेर नै वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले नेपाल विद्युत प्राधिकरणसँग मिलेर लघु आयोजनाको बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोड्ने काम गरिरहेको कार्यकारी निर्देशक नवराज ढकाल बताउनुहुन्छ। अहिलेसम्म 10वटा लघु जलविद्युत आयोजना र एउटा मिनी सौर्य ग्रिडको बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडेको उहाँले बताउनुभयो।
अहिले हामीसँग एउटा दिगो ऊर्जा च्यालेन्ज फन्ड भन्ने चाहिँ नि सहयोग गर्ने पद्धति विकास गरेका छौँ। त्यस मार्फत हामीले राष्ट्रिय प्रसारणमा जोड्दाखेरि लाग्ने लागतको 50% सम्म सहयोग गर्न सकिने व्यवस्था गरेका छौँ। धेरै आयोजनाहरूले चाहिँ नि यसमा जोड्न इच्छा देखाउनु भएको छ। तर हाम्रो यो दिगो ऊर्जा च्यालेन्ज फन्डको एउटा महत्त्वपूर्ण उद्देश्य के भएको भने व्यावसायिक संस्थाहरूलाई चाहिँ नि यसमा ऊर्जाको क्षेत्रमा अगाडि बढ्न सहयोग गर्ने भनेको हुनाले त्यसमा चाहिँ नि एउटा सार्वजनिक कम्पनीको रूपमा अथवा चाहिँ नि निजी कम्पनीको रूपमा अथवा सहकारीको रूपमा दर्ता भएका संस्थाले मात्रै राष्ट्रिय प्रसारणमा जोड्नको लागि त्यो सहयोग लिन पाउने हुँदाखेरि उपभोक्ता समिति मात्रै भएको अवस्थामा हामीले के गर्ने भनेर मन्त्रालयसँग छलफल पनि चलाइराखेका छौँ।
ग्रामीण भेगमा बस्नेहरूलाई उज्यालो दिएका लघु जलविद्युत आयोजनाहरू स्थानीय बासिन्दाका सम्पत्ति हुन्। त्यस्ता आयोजनाहरूलाई राष्ट्रिय प्रसारण लाइनमा जोड्न सकेमा राष्ट्रिय रूपमा ऊर्जाको उपलब्धतासँगै स्थानीय बासिन्दालाई आम्दानी पनि हुने देखिन्छ।
लघु जलविद्युतको दिगो सञ्चालन र नवीकरणीय ऊर्जाको सम्भावना बारेमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक नवराज ढकालसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सक्नुहुन्छ। फेरि पनि खबरकै सिलसिला। पहिले 2-3 थरी तरकारी र अचार बनाइन्थ्यो, तर महँगो तरकारी र मरमसलाले गर्दा आजकल भान्सामा एक थरी तरकारी मात्रै पाक्छ, काठमाडौँ किर्तिपुरकी उपभोक्ता रमा अधिकारीले भन्नुभयो। उहाँका अनुसार 4 जनाको परिवारमा नुन, तेल, जिरा, मरमसला समेत गर्दा धेरै परिकार बनाउन खोज्दा एक छाकलाई 300 रुपैयाँले पनि नपुग्ने अवस्था आइसकेको छ। बजारमा प्राय सबै खालको तरकारीको भाव बढेको छ। नेपाल राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको साउनदेखि असोजसम्मको मूल्य वृद्धिको आँकडा अनुसार तरकारीको मूल्य अचाक्ली नै बढेको देखाउँछ। खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत सबैभन्दा धेरै तरकारीमा 25.15% बढेको तथ्य सार्वजनिक भएको छ। तरकारी मरमसलाको मात्रै भाव बढेको नभई अरू अत्यावश्यक वस्तुको पनि भाव बढेको छ। यसैबीच नेपालभित्र नै रेमिट्यान्सले गएको असोजमा नयाँ रेकर्ड बनायो। असोजमा अहिलेसम्मकै बढी रेमिट्यान्स भित्रिएको हो। राष्ट्र बैंकका अनुसार गएको असोजमा एकै महिनामा 1 खर्ब 44 अर्ब 20 करोड रेमिट्यान्स भित्रिएको छ। मासिक रूपमा नेपाल आएको रेमिट्यान्सको तथ्याङ्कमा यो अहिलेसम्मकै उच्च हो। यसअघि 2080 असोजमा 1 खर्ब 37 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको थियो। अमेरिकी डलरको भाव वृद्धि, वैदेशिक रोजगारका लागि विदेशी नेपालीको संख्या बढ्नु र विश्व अर्थतन्त्र सुधारोन्मुख रहेकोले नेपालीको आम्दानी पनि बढेका कारण रेमिट्यान्समा बढोत्तरी भएको जानकारहरू बताउँछन्। राष्ट्र बैंकको मासिक प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको 3 महिना साउन, भदौ र असोजमा रेमिट्यान्स मार्फत 4 खर्ब 7 अर्ब 31 करोड रुपैयाँ देशभित्र भित्रिएको छ।
सरकारले उठाउने आन्तरिक ऋणमध्ये वैदेशिक रोजगार बचत पत्र पनि एक हो। अनेक फाइदा हुँदाहुँदै पनि यसका विशेषताबारे धेरैलाई थाहा छैन। थाहा पाउनको लागि नेपाल राष्ट्र बैंकको कुरा सुन्नुपर्छ।
वैदेशिक रोजगार बचत पत्र सरकारले निष्कासन गर्ने भएकोले सुरक्षित हुन्छ, ब्याजदर आकर्षक हुन्छ र परिवर्तन हुँदैन। घटीमा 10,000 रुपैयाँ र बढीमा 10,000ले भाग गर्दा निशेष हुने अङ्कमा खरिद गर्न सकिन्छ।
तत्कालै बिक्री गर्न वा बैंक तथा वित्तीय संस्थामा धितो राखेर कर्जा लिन सकिन्छ। वैदेशिक रोजगारीमा रहेका वा रोजगारीबाट फर्किएको बढीमा 6 महिना नपुगेका नेपाली नागरिक वा गैर आवासीय नेपालीहरू वैदेशिक रोजगार बचत पत्र खरिद गर्न योग्य हुन्छन् र आफ्नो नाममा वा परिवारका सदस्यका नाममा पनि बचत पत्र किन्न सकिन्छ। तर विदेशमा आर्जित रकम वैधानिक माध्यमबाट नेपालमा ल्याएको प्रमाण पेश गर्नुपर्छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
लघुवित्त ब्याङ्क वित्तीय संस्था र सहकारीको मुख्य काम वित्तीय सेवा प्रदान गर्ने हो।
कसैले पनि कारोबार र क्षमताले भ्याउने भन्दा बढी ऋण लिन हुँदैन।
झुटा विवरण पेश गरी ऋण लिन र लिएको ऋण दुरुपयोग गर्न हुँदैन।
बचतकर्ताको पैसाबाट लिएको ऋण मिनाहाको भ्रममा नपरौं।
नियतवश ऋण नतिर्ने ऋणीहरू कालो सूचीमा समेत पर्नेछन्।
नियम अनुसार कर्जा कारोबार गरौं, असल ऋणी बनौं।
थोक लघु कर्जा प्रदायक फर्स्ट माइक्रो फाइनान्सबाट जनहितका लागि जारी वित्तीय सन्देश।
हे आफ्नै खुट्टामा उभियौँ, अब उद्यमी बनौ, सबैले आयमी गरौँ, उद्यमी बनौ, सबैले आयमी गरौँ, उद्यमी बनौ।
कसरी?
आयमी गरौँ विदेशबाट रकम ठ्याक्कै लिएर, हरेक दिन एकजनालाई अल्टिमाको एयरबड्स छ, हरेक हप्ता घरभरि डिएचआईको सामान छ, हरेक महिना एकजनालाई हातैमा आइफोन छ। आइएमई गर्दा बम्पर दोस्त गाडी घरैमा, बम्पर दोस्त गाडी घरैमा।
महिनावारी सुक्ने बेला र सुकिसकेपछि महिलाहरूमा देखिने स्वास्थ्य समस्याहरू र गर्भधारण गर्न नसकिरहेका दम्पतिहरूको लागि भ्याली हस्पिटल पुतली सडकमा विशेषज्ञ चिकित्सकहरूको सेवा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
घरबाट निस्किनु अघि धारा, बिजुलीका स्विच र भान्साको सिलिन्डर बन्द गर्न नभुल्नुहोस्। भवितव्य र विपत्ति बाजा बजाएर आउँदैनन्।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सड़क सञ्जालले नजोडिएको पालिका सदरमुकाम हो दार्चुलाको खण्डेश्वरी। बिटुले पारी बगर हुँदै मकरेगाडसम्म सड़क पुगे पनि पालिका केन्द्र सड़क सञ्जालले जोडिएको छैन। गाउँसम्म सड़क नपुगेको भन्दै अपी हिमाल गाउँपालिकाका अगुवाहरू सड़क माग्न काठमाडौँ हिँडेका छन्। प्रधानमन्त्री केपी ओलीलाई भेटेरै अपी हिमालका बासिन्दाका पीर मर्का सुनाउन र सड़कका बजेट माग्न काठमाडौँ हिँडेको अपी हिमाल गाउँपालिकाका निवर्तमान अध्यक्ष धर्मानन्द मन्यालले बताउनुभयो। 2074मा पालिकामा जनप्रतिनिधि आएपछि पारी बगरबाट मकरीगाडसम्म सड़क पुग्यो। 2078-79मा मकरीगाडदेखि खण्डेश्वरी जोड्न सड़क अगाडि बढेको थियो। अहिले सड़कमा बजेट आउनै छोड्यो, मन्यालले भन्नुभयो। सड़कले गति लिएन, कसैको पहल भएन। हिजो दार्चुलाबाट 8 जनाको टोली काठमाडौँका लागि हिँडेको छ। पूर्व मन्त्री गणेश सिंह ठगुन्नाले प्रधानमन्त्रीसँग भेटघाटका लागि समन्वय गरिरहनु भएको छ। अपी हिमालका स्थानीयले सड़क नहुँदा मकरीघाटदेखि भरिया र खच्चड मार्फत सामान ढुवानी गर्नु परेको छ। अपी हिमालका स्थानीयको दुःख, 7 किलोमिटर सड़क माग्न काठमाडौँतर्फ शीर्षकमा नयाँ पत्रिकाले खबर छापेको छ।
अब विदेशको खबर। युक्रेनले रुसको बायन्स्क सीमा क्षेत्रमा रहेको सैन्य शिविरमा अमेरिकाले आपूर्ति गरेको लामो दूरीको क्षेप्यास्त्र प्रहार गरेको रुसी सेनाले जनाएको छ। यो आक्रमण अमेरिकाले आफ्नो हतियार प्रयोग गर्न अनुमति दिएपछिको पहिलो भएको रुसको दावी छ। रुसी सैन्य मन्त्रालयका अनुसार ब्रायन्स्क क्षेत्रमा युक्रेनले 6वटा ब्यालिस्टिक मिसाइल प्रहार गरेको छ। युक्रेनले महिनौदेखि अमेरिकासँग रुसमा आक्रमण गर्न लामो दूरीको क्षेप्यास्त्र प्रयोग गर्न दिन माग गर्दै आएको थियो। रुसको रक्षा मन्त्रालयले आफ्नो हवाई सुरक्षाले 5वटा क्षेप्यास्त्र खसालेको र छैठौंको टुक्रा भने सैन्य क्षेत्रमा खसेर आगलागी भएको उल्लेख गरेको छ। मानवीय क्षति नभएको खबरमा उल्लेख छ। यसैबीच मस्कोले रुसको अन्तर्राष्ट्रिय मान्यता प्राप्त क्षेत्रमा आक्रमण गर्न पश्चिमी हतियारको प्रयोगले अमेरिकालाई द्वन्द्वमा प्रत्यक्ष सहभागी बनाउने र उचित र स्पष्ट जवाब दिने चेतावनी दिएको छ।
अब खेल खबर। घरेलु टोली श्रीलंका र न्यूजील्याण्ड बीचको तेस्रो तथा अन्तिम एक दिवसीय खेल रद्द भएको छ। पालिकेलेमा हिजो भएको खेल वर्षाका कारण पूरा हुन नसकेपछि रद्द भएको हो। टस जितेर पहिला ब्याटिङ गरेको न्यूजील्याण्डले 21 ओभरमा 1 विकेट गुमाएर 112 रन बनाउँदा खेल रोकिएको थियो। तीन खेलको श्रृंखला घरेलु टोली श्रीलंकाले यसअघि नै 2-0ले जितिसकेको थियो। गएको बुधबार भएको पहिलो खेलमा न्यूजील्याण्ड डीएल पद्धतिमा 45 रनले र आइतबार भएको दोस्रो खेलमा 3 विकेटले पराजित भएको थियो।
अब केही खबर संक्षेपमा। मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेका छन्। 2 महिनाको अवधिमा प्रसाई दोस्रो पटक पक्राउ परेका हुन्। प्रसाईलाई साइबर अपराधको कसुरमा पक्राउ गरिएको छ। साइबर अपराधको आरोपमा पक्राउ परेका प्रसाई विरुद्ध प्रहरीले आपराधिक लाभ लगायत आधा दर्जनभन्दा धेरै कसुरमा अनुसन्धान सुरु गरेको छ। झापाको बिर्तामोड स्थित बीएनसी कलेजका सञ्चालक समेत रहेका प्रसाई विरुद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आपराधिक लाभ, सम्पत्ति शुद्धिकरण, साइबर अपराध, सङ्गठित अपराध कृत्य र बैंकिङ कसुरमा अनुसन्धान थालेको आजका पत्र पत्रिकाले खबर छापेका छन्।
पोखराको पर्यटन प्रवर्धन र अन्तर्राष्ट्रिय उडान सुरु गर्न गण्डकी प्रदेशका मन्त्री र पर्यटन व्यवसायीले प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण गराएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवामा नियमित उडान सुरु भएपछि गण्डकी प्रदेशमा रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि माग गरेका हुन्।
प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणका लागि एजेन्डा तय गर्न सत्तारूढ काङ्ग्रेस र एमाले छलफललाई निरन्तरता दिएका छन्। चिनिया पक्षले यही भ्रमणमा बेल्ट एन्ड रोड इनिसिएटिभ BRI कार्यान्वयन योजना सम्बन्धी सम्झौतामा हस्ताक्षरलाई प्राथमिकता दिन चाहेको छ। तर यसमा सत्तारूढ काङ्ग्रेस र एमाले बीच मत मिलाउन भने सकस देखिएको खबर कान्तिपुर दैनिकले छापेको छ।
नेपाल सरकार र संघीय गणतन्त्र जर्मनी सरकारबीच विद्युत वितरण सुदृढीकरण कार्यक्रम कार्यान्वयन गर्न अनुदान दिने सम्झौतामा हस्ताक्षर भएको छ। सम्झौतामा नेपालको तर्फबाट अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक समन्वय सहयोग महाशाखाका सहसचिव धनीराम शर्मा र नेपालका लागि जर्मनीका राजदूत डाक्टर थोमस प्रिन्जले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। जर्मनी सरकारले नेपाललाई अनुदान सहायता स्वरूप 10 मिलियन युरो अर्थात् 1 अर्ब 46 करोड़ रूपैयाँ उपलब्ध गराउन सहमति पत्रमा हस्ताक्षर गरेको छ।
मर्मतका लागि इटाली पठाइएको नेपाल वायु सेवा निगमको दोस्रो वाइडबडी मकालु 83औं दिनमा काठमाडौँ ल्याइएको छ। दशैं अघि नै मर्मत सकेर ल्याइने भनिएको जहाज चाडपर्व सकिएपछि मात्र काठमाडौँ आइपुगेको हो। चाडपर्व सकिएपछि ल्याइयो मकालु वाइडबडी शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
प्रत्येक वर्ष जुट उत्पादन खुम्चिँदै गएपछि स्वदेशी जुट मिलहरूले कच्चा पदार्थमा भारत र बंगलादेशको भर पर्नु परेको छ। सरकारले विक्रमसम्म 2040 को दशकमा जुट उत्पादन गर्ने किसानलाई मल, बिउ र पोखरी खन्न अनुदान दिन थालेको थियो। 2 दशक अघि यो अनुदान कटौती भयो। त्यसपछि जुट उत्पादन क्रमशः घट्दै गएको हो। आर्थिक अभियानमा खबर छ।
भारतीय सेनाका 30औं सेनाध्यक्ष उपेन्द्र द्विवेदी 5 दिने औपचारिक भ्रमणका क्रममा नेपाल आउँदै हुनुहुन्छ। गएको असार 16मा सेनाध्यक्ष भएका द्विवेदीको यो पहिलो नेपाल भ्रमण हो। भारतीय सेनाध्यक्षको भ्रमणमा गोर्खा भर्ती तथा सैन्य ऋणबारे छलफल हुनेछ। यस्तै दुई देशको सैनिक परम्परा अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले भोलि उहाँलाई नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्ने तय भएको छ।
सरकारले राष्ट्रिय विभूति शंखधर साखुवालाई राष्ट्रिय विभूति घोषणा गरेको 25 वर्ष पुगेको अवसरमा रजत वर्ष मनाइएको छ। बागमती प्रदेश सरकारको संस्कृति, पर्यटन तथा सहकारी मन्त्रालयको आयोजना र राष्ट्रिय विभूति शंखधर साखुवा प्रतिष्ठान मध्यपुर ठिमीको संयोजनमा हिजो राष्ट्रपति निवासमा रजत वर्ष मनाइएको हो।
र प्रेस काउन्सिल नेपालले गलत र भ्रमपूर्ण अभिव्यक्ति प्रसारण गरी अराजकता फैलाएको भन्दै विभिन्न 9वटा युट्युब च्यानललाई कारवाही गरेको छ। तीमध्ये दर्ता सूचीकरण बिना चलेका 3वटालाई आवश्यक अनुसन्धान गरी कारवाही गर्न नेपाल प्रहरीको साइबर ब्युरोमा पत्राचार समेत गरेको छ। काया कैरनमा अब पालो उखानको।
घाम लाग्दै पराल सुकाउनु।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
विस्तृत शान्ति सम्झौताको 19 वर्ष, संक्रमणकालीन न्याय अझै टुङ्गोमा पुग्न सकेन। हालै ऐन निर्माण भएसँगै पीडितले न्याय पाउने आधार तय।
मनसुन जन्य विपदका कारण यस वर्ष 14 वर्ष यताकै धेरै मानवीय क्षति, मुख्य बाली धानको उत्पादन पनि घट्ने प्रारम्भिक अनुमान।
ग्रामीण क्षेत्रमा उज्यालो दिएका लघु जलविद्युत आयोजना संकटमा, राष्ट्रिय प्रसारण लाइनमा जोडिन चाहेमा लागतको आधा अनुदान पाउने।
रुसमा पहिलो पटक युक्रेनको लामो दूरीको क्षेप्यास्त्र आक्रमण, अमेरिकाले सहयोग गरेको हतियार भएको दावी।
र श्रीलंका र न्यूजील्याण्ड बीचको तेस्रो तथा अन्तिम एक दिवसीय खेल वर्षाका कारण रद्द।
र अन्त्यमा आजको कार्टुन चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको। यहाँ दुईजना गफिँदैछन् अनि एकजनाले भन्दैछन्, कोही आउँछन् सिङ्गापुर स्विजरल्यान्ड बनाइदिन्छु भन्छन्, फेरि अर्का आउँछन् श्रीलङ्का बङ्गलादेश बनाइदिन्छन् भन्छन्, देश त सिद्धाउनै भए क्यारे। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। चिसोको यो बेला मनतातो पानी पिउने गरौँ। नमस्कार।